काठमाडौँका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ मिलेर नयाँ पार्टी खोल्दै। बालेन र हर्क मिलेर नयाँ पार्टी खोल्न लागेकै हुन् त? बालेनको सराहनीय कदम। हर्कले फ्याँके नयाँ शक्तिको पासा, बालेनसँग के छ उनको आशा? के पार्टी खोलेर राजनीति गर्दैछन् काठमाडौँका मेयर बालेन्द्र शाह? यस विषयमा आज हामी चर्चा गर्नेछौँ। तपाईहरूलाई के लाग्छ र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरेर सक्दो सेयर पनि गरिदिनुहोला। स्वतन्त्र उम्मेद्वारबाट चुनाव जितेका मेयरद्वय बालेन्द्र शाह बालेन काठमाडौँ र हर्क साम्पाङ धरान मिलेर नयाँ राजनीतिक दल गठन गर्न लागेको चर्चा सुरु भएको छ। बिहिबार काठमाडौँमा मेयर बालेन शाहसँग भेट गरेपछि मेयर साम्पाङले दिएका अभिव्यक्तिले उनीहरू पार्टी खोल्ने तयारीमा लागेको संकेत दिएका हुन्। स्वतन्त्र लौरो चिन्हमा चुनाव लडेर स्थानीय सरकारको नेतृत्वमा पुगेका शाह र साम्पाङबीच बिहिबार बिहान काठमाडौँमा एक घण्टा छलफल भएको थियो। उक्त भेटपछि साम्पाङले फेसबुकमा तस्बिर राख्दै लेखे, जित हुन्छ क्रान्तिको शङ्कै नमान, हामी झन विशाल बन्छौँ धन्दै नमान। यसपछि साम्पाङले अर्को स्ट्याटस लेखे, हतार नगर्नु, नयाँ शक्ति निर्माण हुनेछ। शुक्रबार झन् साम्पाङले प्रष्ट भाषामा सोधेका छन्, यदि हामीले राजनीतिक दल खोलेर अघि बढ्न चाह्यौँ भने को कसको साथ दिनुहुन्छ, कस कसले साथ दिनुहुन्छ? धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ दैनिक दर्जनौं स्ट्याटसहरू सामाजिक सञ्जालमा पोस्ट गरिरहन्छन्। उनका स्ट्याटसले पहिले जस्तो एटेन्सन पाउन पनि छोडिसके। तर हिजो बिहानै लेखेका एक वाक्यको एउटा स्ट्याटसले भने धेरैले अर्थपूर्ण मानेका छन्। हर्कले लेखेका थिए, हतार नगर्नु, नयाँ शक्ति निर्माण हुनेछ। यो स्ट्याटसलाई यसकारण अर्थपूर्ण मानिएको हो कि हर्कले भर्खरै मात्र काठमाडौँ आएर यहाँका मेयर बालेन्द्र शाहसँग भेटघाट गरेका थिए। भेट लगत्तै उनले यस्तो अभिव्यक्ति दिनुले दुई मेयरबीच कुनै राजनीतिक निर्माणको प्रारम्भिक समझदारी भएको हो कि भन्ने आशंका धेरैले गरिरहेका छन्। हुन त नयाँ शक्ति भन्ने शब्दावली नै नेपाली राजनीतिमा धेरै पुरानो भइसकेको छ। थुप्रैले आफूलाई नेपाली राजनीतिमा नयाँ शक्ति बन्ने भन्दै आए, कति बिलाए, कति ओझेलमा परेका छन्। डाक्टर बाबुराम भट्टराईले माओवादीबाट निस्किएर नयाँ शक्ति नामको पार्टी नै गठन गरेका थिए, जुन अहिले इतिहास बनिसकेको छ। अहिले हर्कले फेरि त्यही पुरानो पत्ता झिकेर सामाजिक सञ्जालमा फ्याँक्दा यसले अलिकति कौतूहल अवश्य बढाएको छ। यद्यपि बालेन र हर्क साम्पाङ बीचको भेटमा कुनै राजनीतिक विषयवस्तुमा कुराकानी नभएको स्रोत बताउँछ। बालेन निकट स्रोतले भनौँ, राजनीतिक सहकार्य गर्ने विषयमा कुराकानी वा समझदारी भएको छैन। धरानको विकासमा कसरी काठमाडौँले सघाउन सक्छ भन्नेमा छलफल केन्द्रित थियो। हर्कको स्ट्याटसको अन्तर्यबारे स्रोतले अनभिज्ञता प्रकट गरेको छ। उहाँले कुन आशयले लेख्नुभयो थाहा भएन। भेटमा उहाँले कुनै राजनीतिक प्रस्ताव राख्नु भएको थिएन, स्रोतले थप्यो। बालेन र हर्कबीचको भेटमा धरानको खानेपानी समस्याका बारेमा विस्तृत छलफल भएको थियो। बालेनले यो समस्या समाधानका लागि अन्तर्राष्ट्रिय डोनर जुटाउनको लागि हर्कलाई सहयोग गर्ने आश्वासन दिएका छन्। हर्कले आफू बारम्बार काठमाडौँ धाउन नसक्ने भएकाले बालेनसँग अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग समन्वयका लागि सहयोग मागेका थिए। गत स्थानीय चुनावमा सर्वाधिक चर्चा पाएका दुई विजयी उम्मेद्वार बालेन र हर्क साम्पाङ थिए। निर्वाचन यता उनीहरू दुवैको लोकप्रियतामा उत्तर चढाव आइरहेको छ। हर्क बढी नै विवादित भए। बालेनको क्रेज भने अहिले पनि एक हदसम्म कायम नै छ। यी दुईको आपसी सम्बन्ध पनि उत्तर चढाव युक्त नै छ। केही समय पहिले उनीहरू फेसबुक वारमा उत्रिएका थिए। हर्कले बालेन विरुद्ध धारावाहिक स्ट्याटसहरू लेखेका थिए, जसले गर्दा उनको लोकप्रियतामा ठूलो ह्रास आयो। अहिले भने उनीहरू सौहार्दपूर्ण सम्बन्धमा छन्। धेरैलाई अब 2084 सालको चुनावमा बालेनले के गर्छन् भन्ने चासो छ। कतिले उनी नयाँ पार्टी खोलेर चुनाव लड्न सक्ने अनुमान गरेका छन्।
कतिले फेरि काठमाडौँको मेयरमै उठ्न सक्ने आकलन गरेका छन्। साम्पाङ जस्ता वैकल्पिक धारका नेताहरू एकै ठाउँ उभिएर 84 सालको चुनावमा ठूला दलहरूलाई स्वीप गरिदिए हुन्थ्यो भन्ने छ। बालेन निकट अर्को स्रोत भने 84 सालको चुनावलाई लिएर अहिले नै कुनै पनि तयारी नगरिएको दावी गर्छ। यद्यपि सबै सम्भावनाका ढोकाहरू खुल्ला नै राखिएको स्रोतको भनाइ छ। नयाँ पार्टी गठन गरेर संसदीय चुनाव लड्न सक्ने सम्भावनालाई स्रोतले खारेज गरेन। यता रवि लामिछानेको स्वतन्त्र पार्टी भने बालेन र हर्क साम्पाङसँग सहकार्य गर्न उत्सुक छन्। आफ्नो दलको छाताभित्र बढीभन्दा बढी लोकप्रिय व्यक्तिहरूलाई समेटेर चुनावमा दह्रो धक्का दिने रवि लामिछानेको योजना छ, तर यो त्यति सहज भने छैन। बालेनले रविलाई खासै भाउ दिइरहेका छैनन्। केही अघि उनले रासोपाको मिसन 84लाई कटाक्ष गर्दै सामाजिक सञ्जालमा स्ट्याटस समेत लेखेका थिए। तिमीहरूको 84 सकिएर बन्छ, तिमीहरूलाई सकाएर बन्छ, देश बन्छ, तिमीहरूको 84ले बन्दैन। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले मक्सिर 14 गते सामाजिक सञ्जालको फेसबुकमा लेखेको स्ट्याटस हो यो। पुराना भनिएका केही दलहरू मिसन 84को अभियान चलाइरहेका बेला बालेन्द्रले उनीहरूलाई सकाएर मात्र देश बन्छ भन्ने ठोकुवा नै गरेपछि राजनीतिक बजार गरमायो। बालेन्द्रले भनेको जस्तो दलहरू कसरी सकिन्छन्, एउटै उपाय हो चुनावबाट पराजित गर्न सक्नुपर्छ। त्यसका लागि आशा जगाउने नयाँ दल चाहिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी सम्भावना बोकेको दल बनेर उदाइरहेका बेला बालेन्द्रले रवि लामिछानेसँग पनि विश्वास नगरेको उनको फेसबुक स्ट्याटसले बताउँछ। किनभने उनले यो स्ट्याटस लेख्दा रासोपाले भर्खरै जलेश्वर बैठकबाट मिसन 84 अभियानको समीक्षा गर्दै मध्यावधिको चर्चा गरेको थियो। अहिले बालेन्द्र शाह बालेन काठमाडौँ महानगरपालिकाका प्रमुख मात्र हुन्। उनीसँग कुनै सङ्गठन सञ्जाल छैन। 2079को चुनावमा उनले स्वतन्त्र उम्मेदवारी दिएर ठुला र पुराना दल अनि तिनको गठबन्धनलाई समेत पराजित गरेका थिए। कुनै कारण नरोकिए आगामी चुनाव 2084मा हुन्छ। बालेन्द्रले अहिलेका दलको विकल्प बन्न खोजेका हुन् कि भन्ने उनका राजनैतिक टिप्पणीहरूले देखाउँछन्। तर कसरी? सामाजिक सञ्जालमा व्यक्त धारणालाई मात्र आधार मानेर विश्लेषण गर्न कठिन छ कि बालेन्द्र के गर्न खोजिरहेका छन्। महानगर प्रमुख भएकाले दैनिक कार्य सञ्चालनमा व्यस्त भए पनि बेला बेला सामाजिक सञ्जालमा झुल्किएर दलप्रति असन्तुष्टि पोख्ने क्रम बालेन्द्रले केही समय यता बढाइरहेका छन्। पछिल्ला केही स्ट्याटस मार्फत अहिलेका दलप्रति तीव्र आक्रोश जनाइरहेका उनले खुलेरै दलहरूलाई सिद्ध्याउने घोषणा गर्न समेत भ्याए, जुन असम्भव र अपत्यारिलो लाग्छ। सामाजिक सञ्जालमा व्यक्त विचारलाई लिएर उनी आलोचित पनि छन्। पदीय मर्यादा नागेको, शिष्टताको समेत ख्याल नगरेको र घृणाभाव फैलाउने काम गरेको भनेर टिप्पणी पनि हुन्छ। तर उनी लेख्न छाड्दैनन्। मेयर बनेपछि प्राय उनका अभिव्यक्तिमा पुराना दलतिर निशाना साधिएको छ। ठूला दललाई चुनौती दिन उनको शक्तिको आधार र स्रोत के हो भन्ने स्पष्ट छैन। उनका फेसबुक टिप्पणी केवल मुडी स्वभावको उपज हो या 2079मा पाएको लोकप्रिय मतबाट हौसिएर राजनीतिक दल नै खोल्दैछन् त? बढेको आत्मविश्वास। दलका हस्तीलाई हराएर महानगर प्रमुख भएपछि बालेन्द्रमा आत्मविश्वास बढेको अवश्य देखिन्छ। सत्ता र शक्तिको स्वाद उनले पाइसकेका छन्। उनका निकटस्थहरूका बुझाइमा उनले शक्तिको स्रोत पत्ता लगाएका छन्। जनपरिचालन कसरी गर्ने, दलहरूको कमजोरी के हो र दलप्रति जनतामा किन निराशा चुलिएको छ भन्ने कुरा मेयरको कुर्सीमा बसेपछि झन गहिरो गरी निहालेका छन्। परम्परागत दलहरूबाट असन्तुष्ट जनमत आफूतिर आकर्षित भएको देखेर पनि हुन सक्छ। बालेन्द्र आगामी चुनावमा अहिलेका दललाई हराउन सक्छु भन्ने निचोडमा पुगेको उनको सहयोगीहरूको भनाइ छ। पार्टी खोल्दैछन् बालेन्द्र। पदासीन भएको एक वर्ष मात्र भएकाले बालेन्द्रले महानगरमा कति काम गरे, त्यो कामबाट महानगरवासी खुसी छन् कि छैनन् भनिहाल्न कठिन छ। यद्यपि उनको विरोधमा त्यति ठुलो जनमत तयार भइसकेको अहिलेसम्म देखिएको छैन। फुटपाथ व्यापार हटाउने निर्णय विरुद्ध यीले उभिएर विरोध गर्नुबाहेक ठूलो जनमत उनको विपक्षमा उभिसकेको छैन। त्यसैले पनि बालेन्द्र महानगरमा झैँ पुराना दलहरूलाई देशव्यापी धक्का दिने योजनामा रहेको अनुमान गर्न सकिन्छ। यसबारेमा बालेन्द्रको सचिवालय उनीसँग निरन्तर सम्पर्कमा रहेका केही विज्ञ सल्लाहकार उनको नजिकको समूह लगायतसँग सम्पर्क गरेको थियो। सबैको निष्कर्ष छ, बालेन्द्रलाई राजनीतिमा आउन दबाव छ। बालेन्द्र दी महत्वाकांक्षी होइन, काम गर्न खोज्ने व्यक्ति हो। उनका एक सहयोगीको भनाइ छ, मेयर बनेको एक वर्षमै उहाँको उचाइ झन बढ्यो, जनताले रुचाएको देखियो। उनका भनाइमा मक्सिरको चुनावमै दल खोल्ने बालेन्द्र र उनको टिमको योजना थियो। तर त्यसबेला रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी खोलेपछि अभियान नै विषयान्तर भयो। बालेन्द्रलाई मेयर जिताउन खटिएका अभियानकर्ताहरू पनि राजनीतिक दलको विकल्प दिन दल नै खोल्नुपर्ने सुझाव दिएको बताउँछन्। नेपालको मुख्य समस्या के हो भन्ने कुरा उनले एक वर्ष महानगरको मेयर भएर थाहा पाइसकेका छन्। ती अभियानकर्मीले थपे, राजनीतिक दलले इमान्दार भएर कुनै काम नगरेकाले यसको विकल्प खोज्नुपर्नेमा उनी पुगेको देखिन्छ। बालेन्द्रले लौरो चिन्ह लिएर मेयर जितेका हुन्। त्यसबेला लौरो चिन्ह 35 नम्बरतिर पुछारमा थियो। तैपनि महानगरवासीले मध्ये अहिले त उनी पब्लिक भए महानगरमा देखिने गरी काम गरेका छन्। सचिवालयका सदस्यले थपे, उहाँको पक्षमा नपत्याउँदो जनमत देखिन थालेको छ। अबको 1-2 वर्षभित्र बालेन्द्रले केही नयाँ घोषणा गर्ने सम्भावना रहेको उनको टिम स्वीकार गर्छ। यही हो, मेयर अब चुपचाप बस्नुहुन्न, उहाँ राजनीतिमा प्रवेश गरिसक्नु भएको छ। अबको लक्ष्य अलि माथिबाटै गर्नुपर्छ भन्ने नै छ। सल्लाहकार समूहका एक सदस्यले भनेका छन्, हरेक ठाउँमा दलका नेता र कार्यकर्ताले फाक खोज्दा कामै गर्न नसकेको झोक उनलाई छ। त्यसमाथि स्वतन्त्र मेयर भएर निर्वाचन जितेपछि काठमाडौँ महानगरमा नेता र मन्त्रीबाट सहयोग नपाएपछि झन रुष्ट छन् बालेन्द्र शाह बालेन। महानगरको काम गर्ने क्रममा दलकै नेता कार्यकर्ताले अवरोध गरेर दुःख दिएको बालेन्द्रको बुझाइ छ। मेयर छँदैको अवस्थामा भने उहाँ दल खोल्नुहुन्न। बालेन्द्रको सचिवालयका अर्का सदस्यले दावी गरे, अहिलेको माहौल पार्टी खोल भन्ने छ, तर यो माहौल 3 वर्षसम्म रहन्छ कि रहँदैन उहाँले हेरिरहनु भएको छ। केही दलले मध्यावधि निर्वाचनको हल्ला चलाएका छन्। यदि त्यसो हुँदा बालेन्द्र पनि चुप नबस्न सक्छन्। तत्काल भने महानगरले अघि सारेको महत्वाकांक्षी कार्यक्रम सफल बनाउन बालेन्द्र खटिएको प्रेस सहजकर्ता सुरज बजगाईले बताए। एक वर्षे अवधिको स्वर्णिम र 3 वर्षे अवधिको महानगर गौरवको योजना बालेन्द्रको महत्वाकांक्षी कार्यक्रम हो। दुईवटै कार्यक्रम सफल पारेर उनी महानगरबाट फड्को मार्न सकिने बुझाइमा छन्। यी दुईवटै कार्यक्रम नियमित भन्दा फरक छन्। बजेट पनि 5 अर्ब हाराहारीको रहेकाले यसको सफल कार्यान्वयन गराएर महानगरमा नयाँ नेतृत्वले काम गरेको देखिन्छ। बजगाईले भने, यो कार्यक्रम ब्रान्ड बन्छ। बालेन्द्र सचिवालयकै दाबीमा महानगरले अघि सारेको श्रम बैंकबाट 15,000ले तालिम र झन्डै 5,000ले प्रत्यक्ष रोजगारी पाउँछन्। काठमाडौँ विश्वविद्यालयसँग एमओयु पनि भइसकेको छ। मेयर दोहोरिने कि पार्टी खोल्ने? त्यसो त बालेन्द्रलाई पार्टी खोल्ने चक्करमा नलागी मेयरकै काम गर्न केहीले सुझाव दिएका छन्, तर उनी दलबाटै झेल्नु परेको समस्याले आजित छन्। स्थानीय चुनावपछि र सङ्घीय चुनावअघि पार्टी खोल्न सक्छ। स्रोतले भन्यो, उहाँका आफ्नै विचार र सिद्धान्त छन्। पार्टीको विधान बनाउने पुरानै टिम छ। सहकार्य र समन्वयको अभ्यास। गत कार्तिक 25 गते मेयर बालेन्द्रले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई घरमै बोलाएर सँगै खाना खाए। 2069 फागुन 25 मा उनी नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतलाई भेट्न भक्तपुरको गुन्डु गएर सहकार्य गर्ने बताएर फर्किए। महानगरको मेयर जितेपछि 2079 जेठ 16 गते बालेन्द्रले प्रधान सेनापति प्रभुराम शर्मासँग पहिलो भेट गरेका थिए। महानगरको 16 नम्बर ओडाका ओडाध्यक्ष मुकुन्द रिजालको घरमै पुगेर लन्च बैठक गरे।
जबकि उनीहरूबीच कार्यपालिका बैठकमै चर्काचर्की भएको थियो। त्यस लगत्तै जेठ 28 गते रिजालको बालाजु निवासमै पुगेर माहौल बिग्रनबाट रोकेका थिए। बालेन्द्रसँग भेटेपछि रिजालले सहयोग गरिरहे। सोही वर्षको असार 29मा बालकोट निवासमै पुगेर उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरे। त्यति मात्र होइन, बालेन्द्रले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको क्षेत्रमा सञ्चालित सामुदायिक स्वास्थ्य केन्द्र जस्तै अरू पनि बनाउन निर्देशन दिएका छन्। मेयरले राजनीतिमा झेल्नुपर्ने समस्या र त्यसको समाधानको लागि सहकार्य र समन्वयको सुरुवात गर्नुको कारण नै भोलिको दलीय राजनीति हो। उनका एक सहयोगीले भने कुनै पनि बेला जोखिम आइपरे त्यसमा दलीय सहमति कसरी लिने केही अभ्यास उहाँले गरिसक्नुभयो। मेयरले खर्च व्यवस्थापनको विषयले दलीय राजनीतिमा चुनौती आउने नदेखेको होइनन्। सोही कारण पनि उनी एक कार्यकाल काठमाडौँकै मेयर दोहोरिने पनि सक्छन्। तर गाई जात्राको दिन काठमाडौँमा आफ्नो पक्षमा गरिएको हुटिङले उनलाई अझै अगाडि बढ्न उत्साहित तुल्याएको छ। यही माहौल 2083सम्म कायम रहे नेपालमा बालेन्द्रको दल खुल्छ, सचिवालय स्रोतको दावी छ। बालेन्द्रले महानगरमा काम गर्दा पाइला पाइलामा समस्या भोगेका छन्। काठमाडौँको फोहोर व्यवस्थापन मुख्य समस्या छ। सडक बत्ती बाल्न उनलाई सकस परेको छ। महानगरका धेरै समस्या समाधानमा दलको सहयोग नपाएकाले पनि उनी मुहान सफा गर्ने ठाउँमा पुग्न चाहन्छन्। जुनसुकै अवस्थाका लागि तयारी अवस्थामा राखेर बालेन्द्रजी बस्नु भएको छ। महानगरका एक कर्मचारीले भने दलका नेतालाई गाली गर्ने उहाँले सरकारी कर्मचारीलाई केही भन्नुभएको छैन। मेयरको बुझाइ। पूर्व राजाका समर्थकदेखि अहिलेका नयाँ दलसँग आबद्ध व्यक्तिसँग बालेन्द्र छलफल गर्न थालेका छन्। तर त्यस क्रममा अरूका विचार बढी सुन्ने र आफ्ना कुरा निकै थोरै खोल्ने गरेका छन्। देश बन्छ र गर्न सकिन्छ भन्ने निष्कर्षमा पुगिसकेका मेयर बालेन्द्र शाह बालेन यहाँबाट छलाङ मार्ने दाउमा भने अवश्य छन्। मक्सिर 8 गते बेलुका 10:45 बजे उनले लेखेको स्ट्याटसले पनि त्यही भन्छ। यो देशमा सबैलाई राजा बन्न मन लाग्यो, राष्ट्रपति बन्न मन लाग्यो, प्रधानमन्त्री बन्न मन लाग्यो, नेता बन्न मन लाग्यो। देशलाई मान्छे चाहिएको छ, मान्छे बन्न कसैलाई मन लागेन। जसले धरतीलाई माया गरोस्, मान्छे बनाऊ पहिला, अरू त जनताले बनाइहाल्छन् नि।